सरकारको विकास खर्च 9 महिनामा 32% सीमित, गति नबढे लक्ष्यको 65% पुर्याउन पनि मुस्किल, राजस्वको लक्ष्य पनि नभेटिने विज्ञको दावी। प्रदेश सभामा 4 सिट मात्र भएको एकीकृत समाजवादीका नेता सोडारी सुदूरपश्चिमको मुख्यमन्त्री, प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न, दलीय आस्थाबाट उठ्न नसकेको आरोप। कतारी अमिरको भ्रमणमा 19 वर्ष पुरानो श्रम समझदारी पुनरावलोकनको तयारी, दक्ष जनशक्ति पठाउने व्यवस्था मिलाउन सरोकारवालाको माग। भारतको लोकसभा निर्वाचन भोलिदेखि, पहिलो चरणमा 21 राज्यको 102 सिटका लागि मतदान, भाजपा र कंग्रेस लोकप्रिय नाराका साथ मतदाता रिझाउँदै। र 19 स्वर्ण र 12 रजत पदक सहित सुदूरपश्चिम प्रदेश राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पहिलो, 17 स्वर्ण जितेको बागमती दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। एकीकृत समाजवादीको प्रदेश संसदीय दलका नेता सोडारीले सत्ता गठबन्धनका तर्फबाट प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। समाजवादीका 4, एमालेका 10, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 2 र 1 स्वतन्त्र गरी 27 प्रदेशसभा सदस्यको समर्थन जुटाएर उहाँले मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीलाई समर्थन दिए पनि नेकपा एमाले तत्काल मन्त्री परिषदमा भने सहभागी नहुने भएको छ। यसैबीच नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीका 5 प्रदेशसभा सदस्यले भने मुख्यमन्त्री नियुक्ति असंवैधानिक भन्दै आपत्ति जनाएका छन्।
उन्मुक्ति पार्टीको समर्थन होइन, त्यो एकदमै इलिगल छ र कृत्य छ भन्न हामीले एउटा पत्र बुझाएको छौँ। ल धन्यवाद।
अब कदम के हुन्छ तपाईँहरूको?
अबको कदम उहाँ प्रदेश प्रमुखले के फैसला गर्नुहुन्छ त्यसपछि हाम्रो कदम केही पनि जवाब दिनुभएको छैन।
के भन्नुभयो जवाफमा उहाँले?
5मा भएको भए यो संवैधानिक मानिन सक्थ्यो। अब यो 5मा नभएर 2 अनुसार भएको हुनाले यो चाहिँ संवैधानिक भएन, गैर कानुनी भयो, यो नियमको विपरीत भयो, संसदीय मर्यादाको पनि विपरीत भयो।
यसअघि गत आइतबार नेपाली कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र एमाले माओवादीको समर्थनमा नाउपाकै कैलाश चौधरीले मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख मियाले दुवै दाबीका आधारमा निष्कर्षमा पुग्न नसकिने भन्दै मुख्यमन्त्रीमा दाबी आह्वान पुनः गर्नुभएको थियो। सुदूरपश्चिम सरकारमा 4 सिट भएको दलको नेतृत्व सबैभन्दा ठूलो दल प्रतिपक्षी, दोस्रो र तेस्रो ठूलो दल सरकारमा मन्त्री पठाउँदै। नेपाली राजनीतिको कथा यस्तो छ र यसमा कुनै मजा छैन। सुदूरपश्चिममा जस्तै बागमतीमा पनि तेस्रो ठूलो दल माओवादीको सरकार छ। पहिलो दल कंग्रेस प्रतिपक्षमा छ भने दोस्रो दल एमाले तेस्रो दलको सहयोगीको रूपमा सरकारमा छ। लोकतन्त्रको अभ्यासमा निर्वाचनमा जनताले सबैभन्दा ठूलो दल जसलाई बनाउँछ सरकारको नेतृत्व उसैले गर्नुपर्ने हो। तर नेपालमा सबै उल्टो पाल्टो छ। कर्णाली प्रदेशमा पनि उस्तै छ। तेस्रो ठूलो दल नेकपा एमाले प्रदेशको नेतृत्व गरिरहेको छ। नेपाली कंग्रेस 14 सांसद सहित पहिलो दल भए पनि बहुमत नपुग्दा ऊ प्रतिपक्षमा छ। केन्द्रको सत्ता समीकरणमा एमाले त्यहाँ मुख्यमन्त्री पायो, तर सरकार विस्तार गर्नै उनलाई सकस छ। लुम्बिनीमा पनि तेस्रो ठूलो दल सरकारको नेतृत्वमा छ। गण्डकीमा दोस्रो ठूलो दल एमालेका खगराज अधिकारी मुख्यमन्त्री छन्। कोशी प्रदेशको राजनीति पनि उथल पुथल छ। निर्वाचनपछिको यो 1.5 वर्षमा कोशीमा 5 पटक सरकार फेरबदल भइसकेको छ। सत्ताको नेतृत्व गर्नका लागि जनताले कतै एमाले कतै कंग्रेसलाई ठूलो दल बनाएका छन्। माओवादीले राम्रो मत पाएका प्रदेश पनि नभएका होइनन्, तर सरकार निर्माणको गन्जागोल यस्तो छ कि नागरिकले दिएको मतको कुनै अर्थ छैन। दलहरूले नागरिकको मतको अपमान गरेका छन्। लोकतन्त्रको सही अभ्यासमा यस्तो हुँदैन। दलहरूले संविधानको आफू अनुकूल व्याख्या गरेका छन्, जस्तो चाहियो त्यस्तै अर्थ लगाएका छन्, मनलाग्दी गरेका छन्। निष्कर्ष हो, राजनीतिक दलहरू सही बाटोमा छैनन्।
संविधानको पालना भन्दा पनि दलीय आस्थामा केन्द्रित हुँदा प्रदेश प्रमुखहरूको भूमिकामा प्रश्न उठ्न थालेको छ।
प्रदेश प्रमुख प्रदेशको अभिभावकीय रूपमा काम गर्नुपर्ने हो, तर उनीहरू दलीय नेतृत्वको छायामा किन परिरहेका छन् त? नेपालको संविधानको धारा 163 को उपधारा 1 मा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिबाट प्रदेशहरूमा प्रदेश प्रमुख नियुक्त हुने व्यवस्था छ। संविधानको धारा 166 को उपधारा 1 मा प्रदेश प्रमुखले यो संविधान वा कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्य पालना गर्नेछ भनिएको छ। अर्थात् प्रदेश प्रमुख हुने व्यक्तिले दलीय आस्थाका आधारमा भन्दा संविधानको अक्षरश पालना गर्नुपर्छ। तर नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखहरू दलीय आस्थाबाट माथि उठ्न नसक्दा उनीहरूको भूमिकामाथि प्रश्न उठ्न थालेको छ।
सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्दा प्रदेश प्रमुख नजिर मियाले संविधानको पालना नगरेको भन्दै मुख्यमन्त्री कमल बहादुर शाहले नै आपत्ति जनाउनुभयो। बहुमत जुटाएर मुख्यमन्त्रीमा दाबी पेश गर्दा पनि प्रदेश प्रमुख मियाले त्यसलाई अस्वीकार गरी पुनः आह्वान गरेको प्रति काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षले आपत्ति जनाएका हुन्।
हामीले भन्नै पर्छ कि गैर संवैधानिक, गैर राजनीतिक दलीय व्यवस्थाको विरुद्धमा, कानुन विधि प्रक्रियाको विरुद्धमा कतै अहिलेको गठबन्धन सरकार जान खोजेको त होइन भन्ने सङ्केत दिएको छ। हामी चेतावनी दिन चाहन्छौँ, यसलाई छिटोभन्दा छिटो करेक्सन गरियोस्।
यता गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वका काम नगर्न सर्वोच्चले आदेश दिएको र यो मुद्दाको पेशी वैशाख 10 गते तोकेर सुनवाई हुने चरणमा भए पनि प्रदेश प्रमुख डिल्लीराज भट्टले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभयो। जबकि सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिइसकेको छ। मुख्यमन्त्रीले प्रदेश सभा अधिवेशन आह्वानको सिफारिस गरे पनि अदालतको आदेश देखाएर त्यसलाई नरोकी प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको प्रमुख प्रतिपक्षी दलको निष्कर्ष छ।
जुन अदालतले आदेश दिएको छ त्यो आदेशको बरखिलाफ गरेर अहिले जुन चाहिँ सरकार बन्या छ र जुन किसिमको निर्णयहरू चाहिँ भइराखेको छ त्यसलाई त स्वीकार गर्न सकिँदैन।
प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हुने भए पनि अभ्यासमा भने सत्तारूढ दलहरूले आफ्नो प्रतिनिधिका रूपमा कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनाएका छन्। यसै कारण पनि प्रदेश प्रमुखहरूले प्रदेशको अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको आरोप स्वयं प्रदेशसभा सदस्यहरूकै छ।
र प्रदेश प्रमुखले संविधानले जे आफूलाई अधिकार दिएको छ संविधानको पालना गर्ने हो, संविधानको पालना गर्न लगाउने हो, त्यो उहाँको कर्तव्य हो। त्योबाट उहाँ चाहिँ अलिकति बाहिर रहनुभयो कि भन्ने अनुभूति हामीलाई भएको।
प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुने संवैधानिक व्यवस्था छ, तर सङ्घमा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रदेश प्रमुख बर्खास्त गर्ने र आफू अनुकूलका व्यक्तिलाई नियुक्त गर्ने चलन छ। यस्तो नियुक्तिमा दलहरूले आफ्नै कार्यकर्ता भर्ती गर्ने गरेका छन्। समस्याको जड नै यही भएको बुद्धिजीवीहरूको ठम्याइ छ।
सङ्घीयता प्रदेशहरूलाई चाहिँ स्वायत्त राख्नुपर्ने हो अधिकारको दृष्टिकोणले, राजनीतिक हिसाबले पनि। त्यो चाहिँ राख्ने प्रयास चाहिँ केन्द्रबाट चाहिँ भएन, केन्द्रीय सरकारबाट भएन, हस्तक्षेप चाहिँ भयो। र आफूहरूको अनुकूलको जुन राजनीति हो त्यो अनुकूलको राजनीति बनाउनको निमित्त प्रदेश प्रमुखहरू नियुक्ति गर्ने परिपाटीको विकास भयो।
प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि भएकाले उसले प्रदेशमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, तर पछिल्ला दिनमा प्रदेश प्रमुखहरू नै दलीय नेतृत्वको छायामा पर्दा आम नागरिकमा प्रदेशप्रति वितृष्णा नबन्ला भन्न सकिँदैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 23 वर्ष कुर्दा पनि जम्मा 10,000 सरकारी अनुदान समेत मुक्त कमैयाले पाउन नसक्नुलाई के भन्ने? एक गैर जिम्मेवार राज्य प्रणाली, बी दबाव नपुगेर र सी निकम्मा जनप्रतिनिधि। जनमतको अन्तिम परिणाम यस्तो छ, एक गैर जिम्मेवार राज्य प्रणालीमा 78%, बी दबाव नपुगेरमा मात्र 3% र सी निकम्मा जनप्रतिनिधिमा 19%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संवैधानिक भूमिकामा रहने प्रदेश प्रमुखहरूमाथि किन उठ्छ प्रश्न? ए पदीय मर्यादा नबुझेर, बी दलीयकरणको नतिजा र सी अस्थिर राजनीतिको उपज। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुख्यमन्त्री केदार कार्कीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्दै कोशी प्रदेश सभामा नेकपा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव प्रस्तुत गरेका छन्।
संकल्प प्रस्तावमा मुख्यमन्त्री कार्कीलाई असोज 26 गते दिएको समर्थन र कार्तिक 1 गते दिएको विश्वासको मत फिर्ता लिएको जानकारी गराइएको छ। एमाले र माओवादीले मुख्यमन्त्री कार्कीलाई वैशाख 25 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिन निर्देशन दिन प्रदेश प्रमुखलाई आग्रह गरिएको छ। मार्ग प्रशस्त नगरेमा संविधानको धारा 168 को कुनै उपधारा प्रयोग गरी नयाँ सरकार गठनका लागि बाटो खोल्नुपर्ने एमाले र माओवादीको माग छ।
संविधानको धारा 188 को 2 ले सरकारमा सहभागी भएको दलले सरकारको सहभागिता छोडिसके पछाडि वा समर्थन फिर्ता लिइसके पछाडि 30 दिनभित्र अनिवार्य रूपमा विश्वासको मत लिनुपर्छ। त्यो संवैधानिक व्यवस्था हो। त्यो व्यवस्था बमोजिम 25 गतेभित्र विश्वासको मत लिन वा अन्य कुनै हिसाबले वैकल्पिक सरकारको लागि मार्ग प्रशस्त गर्न सरकारलाई मुख्यमन्त्रीज्यूलाई निर्देशन दिन्छ।
संकल्प प्रस्ताव प्रदेश सभामा प्रस्तुत भए पनि छलफल भने भएन। मुख्यमन्त्री कार्कीका छोराको प्रतिबन्ध भएकाले आज संकल्प प्रस्ताव छलफल नगरी टेबल मात्र गरिएको हो। राजनीतिक दलहरूको ध्यान सत्ता चलखेलमा केन्द्रित हुँदा सेवा प्रवाह र विकास निर्माण अस्तव्यस्त बनेको छ। प्रधानमन्त्री र मुख्यमन्त्री सहित संघ र प्रदेशका मन्त्रीहरूको चासो र चिन्ता कसरी सत्ता टिकाउने भन्नेमै देखिन्छ भने दलहरू गठबन्धन जोगाउने र भत्काउने खेलमै सक्रिय छन्। सत्ताकै वरिपरि अल्झँदा कानून निर्माण त झन सरकारको प्राथमिकतामै पर्न छाडेको छ। जनताका मुद्दा ओझेलमा परेको कुरा राजनैतिक दलहरूले बुझेर पनि व्यवस्था गर्दा त्यसको मार आम नागरिकले भोग्नु परेको छ।
पछिल्लो 15 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 3 पटक गठबन्धन हेरफेर गर्नुभयो। सदनबाट उहाँले 3 पटक नै विश्वासको मत लिनुभयो। कानुन बनाउने थलो संसदको धेरै समय प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै बित्यो। त्यति गर्दा पनि यो गठबन्धन दीर्घकालसम्म जान्छ भन्ने यकिन छैन। दलहरू अहिले पनि सत्ताको चलखेल गरिरहेका छन्। सधैँ राजनीतिक समीकरण फेरबदलमै लाग्नु पर्दा भने जसरी जनताका काम गर्न नसकिएको स्वयं प्रधानमन्त्रीकै स्वीकारोक्ति छ।
1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
सत्ताको जोड घटाउकै कारण संघीय संसदले जम्मा 4वटा मात्र कानुन बनाएको छ। महत्त्वपूर्ण कानुनका मस्यौदाले संसद प्रवेश नै पाएका छैनन्, जबकि सरकारले नै 100 भन्दा बढी बनाउनु पर्ने कानुनको सूची तयार पारेको छ। तर यी कानुन बनाउन न सरकार गम्भीर देखिएको छ, न त राजनीतिक दलहरू नै। बरु दलहरू सङ्घमा सत्ता परिवर्तन भएसँगै प्रदेश सरकार भत्काउन र नयाँ बनाउन तल्लीन हुन्छन्। पछिल्लो 15 महिनाको अवधिमा मधेस र बागमती बाहेकका मुख्यमन्त्री परिवर्तन भइसके। परिवर्तनको खेल जारी छ। कोशी प्रदेशमा त संवैधानिक जटिलता नै देखिएको छ। मधेसका मुख्यमन्त्रीले 4 र बागमतीका मुख्यमन्त्रीले 3 पटक त विश्वासको मत लिइसके। गण्डकी प्रदेशले 3वटा मुख्यमन्त्री पाइसकेको छ। लुम्बिनीमा 3, कर्णालीमा 2 मुख्यमन्त्री बनिसकेका छन्, तर मन्त्री परिषदले पूर्णता पाएको छैन। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री बनेका छन्। यसले पनि दलहरू सत्ताका लागि मात्रै सधैँ छटपटाउने गरेको पुष्टि हुन्छ। तर अहिले देशले मितव्ययी गठबन्धन र सरकार चाहेको छ। दलहरूको ध्यान भने त्यसतर्फ छैन।
त्यो एउटा मर्यादित सहकार्य यसले खोज्दछ र जित्नेले 5 वर्ष सत्ता सञ्चालन गर्ने, हार्नेले प्रतिपक्षमा बसेर 5 वर्षपछि आफ्नो पालो कुर्ने, त्यो एउटा खेलको नियम हो यो प्रणालीको। तर यसले के देखायो भनेदेखि हाम्रो व्यवहारमा चाहिँ 5 वर्ष त के 5 दिन पनि कुर्न नसक्ने अवस्था आयो। आज सत्ता गयो भनेदेखि भोलिपल्ट त्यो अर्को सत्ता कसरी प्राप्ति गर्ने, अरू कुराहरू चाहिँ प्राथमिकतामा परेनन्।
दलहरूको सत्ता चलखेलका कारण आम नागरिक आजित भइसकेका छन्। नागरिकले सहज रूपमा कुनै पनि सेवा पाउन नसकेको गुनासो गरिरहेका छन्।
टाढो राख्नु पर्यो देश सबैले चाहियो भनौँ न कुर्सी, राम्रो काम कुनै नेताले पनि गरेन बाउ। मर्ने मरे मरे, बाँच्ने बाँचे बाँचे, यो काम छैन।
जो सरकारमा बस्छ त्यसले उत्तरदायित्व वहन गर्दैन, पार्टी यो जोसुकै, अनि प्रतिपक्षमा भएपछि यो प्रश्न उठाउँछ। समस्या त्यहीँनिर हो, आफू सचिँदैनन् अनि आफ्नो गल्ती देख्दैनन्, अरूको गल्तीलाई चाहिँ उजागर गर्न प्रयत्न गर्छन् र जसरी तसरी पनि सत्ता चाहिन्छ अथवा सत्तामा रहनुपर्छ भन्ने मान्यता सबै दलमा रह्यो।
सत्ताको लोलुप मात्रै हुने हो कि जनतालाई पनि केही न केही दिने हो भन्ने कुरामा हामीहरूले उनीहरूलाई अब ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ।
राजनीतिक दलहरू सधैँ सत्ता र शक्तिकै पछि लाग्ने हो भने जनताका आवाज कसले सुन्ने?
सत्तामा बसेर मात्र जनताको सेवा हुन्छ भन्ने भ्रमबाट दलहरू कहिले मुक्त हुने? दलहरूमा देशमा विकास र स्थिरता चाहिन्छ भन्ने सोच नपलाउने हो भने राजनीतिक मात्र होइन, प्रशासनिक र आर्थिक क्षेत्र समेत थप अस्तव्यस्त नबन्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ।
अब अर्को प्रसङ्ग, अनलाइनका माध्यमबाट खेलिने जुवा अर्थात् अनलाइन सट्टेबाजी नेपालको कानुन अनुसार अवैध हो। तर पछिल्लो समय अनलाइन सट्टेबाजीमा फस्ने युवाको संख्या दिनौँ बढिरहेको छ। गिरोहहरूले अनलाइन गेमबाट करोडौंको कारोबार गर्दा अवैध कारोबार समेत फस्टाएको अनुसन्धान अधिकारीहरूले जनाएका छन्।
एकजना साइबर सञ्चालकले दिनमा कति रुपियाँको कारोबार गर्लान्? केही हजार वा केही लाख। तर सर्लाहीको मलङ्गवामा रहेको यो पसलबाट केही महिनामै 57 करोडको कारोबार भएको छ। फोटोकपी वा प्रिन्ट गरेर अथवा सिम कार्ड नै बेचेको आधारमा यति रकम कसरी कमाइएको होला भन्ने तपाईँलाई लाग्ला। तर साइबर सञ्चालकको कारोबारको स्रोत थियो अनलाइन जुवा, जुन नेपालमा गैरकानुनी हो। यही आरोपमा प्रहरीले साइबर सञ्चालक सञ्जय कुमार शाहका साथै स्थानीय रामजी शाह र राकेश चौधरीलाई नियन्त्रणमा लियो। उनीहरूले कनेक्ट आइपिएसका 21वटा र बैंकका 98वटा खाता मार्फत सट्टेबाजीका पैसा लेनदेन गर्दै आएका थिए। 3 जनाबाट 9वटा मोबाइल र 21वटा सिम कार्ड समेत बरामद भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको टोलीले सर्लाहीबाट उनीहरूलाई पक्राउ गरेको हो।
सञ्जय कुमार शाह भनेको मेन एजेन्ट हो नि वान एक्स बेटिङको, र यिनीहरूको खाताको र 98वटा खाता युज भएको छ। Can you imagine? एउटा कोही फेरि उहाँको पसल के हो त भन्दाखेरि यो रिचार्ज कार्ड बेच्ने अथवा मोबाइलको एक्सेसरी बेच्ने पसल हो। 2 वर्षको कारोबार 57,41,57,147 देखिया छ। अझै केही निकाल्न बाँकी छ। उहाँभन्दा मुनिका जुन एजेन्टहरू छन्, उहाँभन्दा मुनि काम गर्ने अझै निकाल्न बाँकी छ।
अनलाइनमा सट्टेबाजी अर्थात् बेटिङ गराउने धेरै वेबसाइट छन्, तीमध्ये 1xBet पनि एक हो। उनीहरू 1xBetबाटै खेल खेलाउने नाममा पैसाको लेनदेन गरिरहेका थिए। मोबाइल वा कम्प्युटरबाट खेलिने यो खेलमा पैसाको लगानी हुन्छ। जित हार जसको भए पनि खेल खेलाउनेले निश्चित रकम एजेन्ट अर्थात् बिचौलियाका रूपमा पाउने गर्छन्। थोरै समयमा बिना मिहिनेत नै पैसा कमाउने लोभमा युवाहरू जुवाको दुष्चक्रमा फस्ने गरेका छन्। सुरुमा केही रकम जितेर हौसिएकाले पछि बढी रकमको दाउमा खाता नै रित्तिने अवस्थामा पुग्ने गरेको अनुसन्धानमा खटिएका प्रहरीको भनाइ छ। अनलाइन बेटिङको यो कारोबार हुन्डी र क्रिप्टो करेन्सीसँग पनि जोडिएको छ। नेपालबाट पैसा विदेश पठाउन नपर्ने र विदेशबाट नेपालमा पैसा पठाउन नपर्ने गरी हुन्डीको कारोबार नै हुने गरेको प्रहरीले जनाएको छ।
एउटा के भने समूहले गरेकोमा यति चाहिँ 57 करोड रुपियाँ हाम्रो कुनै ब्याङ्किङ च्यानलमा आयो? आएन। त्यो हामीले त्यसको ट्याक्स पायौँ? पाएनौँ। त्यो कहाँ गयो? क्रिप्टो फर्ममा केही फर्ममा फेरि केही गयो, त्यो पनि बाहिर गयो। जुन पैसा हामीसँग विदेशी मुद्रा यहाँ आउनु पर्थ्यो होइन, जुन मैले त्यो पनि बाहिर भनेपछि राज्यलाई त ठुलो हामीलाई चाहिँ घाटा छ नि त्यसमा।
अनलाइन जुवा खेलाउने गिरोहहरू काठमाडौँदेखि विभिन्न जिल्लासम्म सक्रिय भए पनि थोरै मात्र पक्राउ पर्ने गरेका छन्। सर्लाहीमा साइबर सञ्चालकलाई समात्न काठमाडौँबाट प्रहरी परिचालन भएको घटनाले पनि साइबर अपराधको अनुसन्धान काठमाडौँ केन्द्रित रहेको देखाउँछ।
7वटा प्रदेश भइसकेछ भनेपछि जुन लेभलको तपाईँको मेन पावर केन्द्रमा छ त्यो लेभलको सानसानो टिम भए पनि प्रदेशमा त हुनु पऱ्यो नि। अब भनेपछि हामीहरूले मेन पावरमा लगानी गरेका छैनौँ। एकतिर त्यो जब चिनिया अपराधीहरूले आएर बेटिङ होला या तपाईँको ब्ल्याकमेलिङ लगायतका या पैसा उधारो दिने कामहरू जुन यहाँ गरिरहेको थिए, चाइनिज प्रहरीले नेपाल प्रहरीलाई खबर गरेर उताबाट जहाज लिएर आएर यहाँ समत्याएको चाइनिजहरूलाई बोकेर लिएर गएको होइन उसले भन्नुहोस्। त्यसले गर्दाखेरि समस्या छ है, यहाँ समस्या छ र कहाँ समस्या छ त्यो समस्यातिर हामीले ध्यान पनि दिइरहेको छैनौँ र हामीले लगानी पनि गर्न सकिरहेको छैनौँ। सबभन्दा ठुलो समस्या चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
गत माघमा दरबार मार्गबाट अनलाइन मार्फत जुवा खेलाउने र विदेशी मुद्रा कारोबार गरेको आरोपमा 3 भारतीय नागरिक पक्राउ परेको घटनाले यस्तो गतिविधिमा नेपालमा विदेशीहरू समेत सक्रिय रहेको देखाउँछ। उनीहरूबाट 1 करोडभन्दा बढी नगद बरामद भएको थियो। गत जेठमा 5 जना नेपाली पक्राउ पर्दा एकैजनाको कारोबार 64 करोडसम्म भएको पाइएको थियो। अनलाइन सट्टेबाजीमा नेपालका बैंकिङ एप तथा डिजिटल भुक्तानीका प्लेटफर्महरूको पनि दुरुपयोग हुने गरेको पाइएको छ। सट्टेबाजीका लागि अस्वाभाविक लेनदेन हुने गरेको खाताहरूको निगरानी र छानबिन भने हुन सकेको छैन। मुलुकी अपराध संहिता अनुसार हार्ने वा जित्ने गरी बाजी वा च्याखे थाप्नु पनि दण्डनीय अपराध मानिएको छ।
सट्टेबाजी गर्नेलाई 10,000 जरिवाना र 1 वर्षसम्म कैद हुन सक्ने व्यवस्था पनि छ, तर यो आफैमा पर्याप्त भने छैन।
इजरायल हमास युद्धका क्रममा अपहरणमा परेका विपिन जोशीको परिवारले रिहाईका लागि विश्व समुदाय समक्ष अपील गरेको लगायतका समाचार अझै बाँकी छ।
ब्रेकपछि समाचारमा स्वागत छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग उठिरहेका बेला सत्ता गठबन्धनका प्रमुख तीन दलका शीर्ष नेताबीच भेटवार्ता भएको छ। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति एवं गृहमन्त्री लामिछानेबीच भेटवार्ता भएको हो। भेटमा एमाले अध्यक्ष ओलीले लामिछानेमाथि लागेको आरोपबारे चासो राखेको जनाइएको छ।
समझदारीमा एउटा सहमतिमा गइसकेको कुरामा कहिलेकाहीँ केही भनौँ न पात्रहरूका विषयलाई लिएर अथवा समीकरण प्रदेशमा व्यक्ति उहाँभन्दा फर्को बन्ने हो कि भन्ने विषयमा भएका छलफलहरू हुन्। जब त्यहाँ फेरि प्रदेशमा हाम्रो सहभागिता नभएको हुनाले त्यहाँ मेरो त्यति धेरै मत त रहेन, तर खालि त्यो प्रदेश केन्द्रको कारणले प्रदेशमा भएका त हामीले देखिरहेका छौँ। प्रदेशमा भएर यता केही हुन्छ कि भन्ने जुन कुरा छ त्यसमा छैन, त्यस्तो कुनै पनि चिज छैन। यो सामान्य ढङ्गले हुने छलफलहरू हुन्।
इजरायल हमास युद्धका क्रममा अपहरणमा परेका विपिन जोशीको परिवारले रिहाईका लागि विश्व समुदाय समक्ष अपील गरेको छ। विपिनका बुबा आनन्द, आमा पद्मा र बहिनी पुष्पा जोशीले नेपालका लागि इजरायली राजदूत खनान गोडेरलाई आज भेटेर सकुशल रिहाईको लागि अपील गर्नुभएको हो। हमासको नियन्त्रणमा रहेको करिब 7 महिनासम्म विपिनको अवस्था थाहा नहुँदा आफूहरू इन्तु न चिन्तु भएको परिवारका सदस्यको गुनासो छ। अन्तर्राष्ट्रिय रेड क्रस, इजरायल र अन्तर्राष्ट्रिय समुदायले कूटनीतिक पहल गरेर विपिनलाई सुरक्षित घर फर्काइदिन पनि परिवारले आग्रह गरेको छ।
पीडादायी अवस्थामा गुज्रिरहेको छु। आज करिब 7 महिना नै पुग्न लाग्यो छोरासँगको कुरा हुन नपाएको र उसको अवस्था थाहा छ भन्ने कल्पना पनि गर्न सकिरहेको छैन।
बिन्ती छ सबैमा, सबैलाई सबै मिली छोरालाई यथाशीघ्र घर पुर्याइदिनुहुन्छ, घर फर्काई हामीमाथि दया गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु। जसरी पनि जहाँ भए पनि सबै मिलिकन मेरो छोरालाई नेपाल फर्काइदिई हामीसँग भेट गराइदिनु। हाम्रो बाँच्ने आधार भनेको त्यही हो। हामी कसरी बाँच्छौँ? साह्रै अप्ठ्यारो भइसकेको छ।
गत असोज 20 गते प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलको अलुममा आक्रमण गर्दा 10 जना नेपालीको मृत्यु भएको थियो। विपिनलाई भने अपहरण गरेर लगिएको थियो। नेपालका लागि इजरायली राजदूत खनान गोडेरले विपिनको रिहाईका लागि आफूले हर सम्भव प्रयास गर्ने बताउनुभयो।
That the world will understand that we are not forgetting, not him and not all the 133 hostages that should be free. And this is the message that we should give. To go outside and to show a strong message that we remember and we will do anything to bring Bipin back home safely.
इजरायलमा कृषि प्रविधि सिक्न पुगेका विपिन सहित विभिन्न देशका 133 जना अहिले पनि हमासको कब्जामा छन्। अब इलाम उपनिर्वाचनको प्रसङ्ग। निर्वाचन आयोग सहित सरकारी निकायहरूले वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी तीव्र पारेका छन्। उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त भइरहेका बेला सुरक्षा निकाय लगायतका सरकारी संयन्त्रहरूले आफ्नो कामको गति पनि बढाएका छन्।
इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएका निकायहरू निकै व्यस्त देखिएका छन्। सुरक्षा व्यवस्थापन, कर्मचारीको चाँजोपाँजो र मतपत्र व्यवस्थापनमा सम्बद्ध अधिकारीहरू व्यस्त भेटिए। निर्वाचनमा आवश्यक पर्ने मतपेटिका र मतपत्र सहितको निर्वाचन सामग्री जिल्लामा पुगिसकेको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित गृह र रक्षा सचिवहरूको संयुक्त टोलीले निर्वाचन सुरक्षा सम्बद्ध सरकारवालाहरूसँग छलफल गरेको छ। निर्वाचन आचार संहिता लागू भइसकेकाले अब दलहरूले चुनावी सभा र प्रचार प्रसारका कार्यक्रमलाई व्यवस्थित गर्न आयोगले आग्रह गरेको छ।
निर्वाचन व्यवस्थापन असाध्यै राम्रोसँग सम्पन्न भइसकेको छ र अब अहिले चाहिँ आचार संहिता लागू भएको अवस्था र स्थिति हो र यो चाहिँ मत परिणाम घोषणा नभएसम्म आचार संहिता लागू हुन्छ र आचार संहिता कडाइका साथ कार्यान्वयन हुन्छ भन्ने विषयमा आयोग ढुक्क छ। कुनै पनि दलको उपल्लो स्तरको नेता मात्रै यहाँ आउनु भएको छ। उपल्लो स्तरको नेताले आफू अनुशासनमा रहेर आफ्नो कार्यक्रम चाहिँ के हो भन्ने कुरो हो, त्यो प्रचार प्रसार गर्नुपर्नेमा आचार संहिता उल्लङ्घन गर्नुहुन्छ भने आयोगले विश्वासै गर्दैन।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदान अधिकृतसहित निर्वाचनमा खटाइने कर्मचारीको सूची तयार गरेको छ। यो सँगै प्राप्त भएका मतपत्र रुजु गरिँदैछ। अब मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण दिएर आवश्यक सामग्रीसहित मतदान स्थलमा खटाउने तयारी छ।
निर्वाचन आयोगको निर्देशन बमोजिम कर्मचारीहरू, मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतको कर्मचारीको टिम छनौट गर्नुपर्ने हुन्छ। हामीले पहिलो चरणमा कर्मचारीहरूको टिम त्यसरी हामीलाई तोकिएको 149 निर्वाचन क्षेत्रमा मतदान गराउने प्रयोजनका लागि हामीले 149 जना नै निर्वाचन अधिकृत लगायतको मतदान अधिकृत लगायतको टिम छनौट गरेका छौँ र साथसाथै त्यो टिममा रहने सहायक कर्मचारीहरू समेत छनौट गरेर सूची प्रकाशित गरेका छौँ। मतपत्र प्राप्त भएको छ। अहिले हिजो बेलुका मात्रै 8 8:30 बजेको समयमा मतपत्र प्राप्त भए र हामीले त्यो मतपत्रलाई हरेक मतदान केन्द्रमा मतदाताको सङ्ख्याको अनुपातमा ती मतपत्रहरू हामीले सर्टिङ गरेर पठाउनु पर्ने हुन्छ। हामी अहिले त्यो व्यवस्थापनमा छौँ।
प्रमुख जिल्ला अधिकारी संयोजक रहेको जिल्ला सुरक्षा समितिले इलामका 97वटै मतदान स्थललाई अति संवेदनशील सूचीमा राखेर सुरक्षा योजना बनाएको छ। उपनिर्वाचनमा मतदान अधिकृत र सहायक मतदान अधिकृतसहित 894 जना कर्मचारी खटाइँदैछ। निर्वाचनको सुरक्षाका लागि 3000 भन्दा बढी सुरक्षाकर्मी खटाइनेछ।
सबै दलको र सबै राजनीतिक कर्मीको ध्यान यहाँ हुने भएकोले भिआइपी भिभिआइपीहरूको फ्लो बढी भइरहने, छिमेकी जिल्लाबाट पनि राजनीतिक कार्यकर्ताहरू आउने र यतिखेरै हाम्रो वैशाखको 15 गते इलेक्सन यहाँ छ, वैशाखको 14 गते हाम्रो छिमेकी राष्ट्रमा पनि इलेक्सन छ। यहाँ दार्जिलिङमा वेस्ट बङ्गालको वैशाखको 14 गते इलेक्सन परेको छ। यी सबै कारणले मान्छेहरूको घुसपेट हुन सक्ने, फ्लो हुन सक्ने, जसले गर्दाखेरि हाम्रो संवेदनशीलता बढ्न जाने। यी कारणले हाम्रो जनशक्तिले भ्याएसम्म हामीले सबै मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छौँ।
जिल्ला निर्वाचन कार्यालयले वैशाख 11 गतेसम्मका लागि 84 जना मतदाता शिक्षा स्वयंसेवक खटाएको छ। यो सँगै मतदान स्थलमा आवश्यक पर्ने खालका सामग्री व्यवस्थापन भइसकेको कार्यालयले जनाएको छ।
84 जना मतदाता शिक्षा स्वयंसेवकहरूलाई चाहिँ स्थानीय तहसँगको समन्वयमा हामीले मतदाता शिक्षाको काममा परिचालन गरेका छौँ। उहाँहरू चाहिँ वैशाख 5 गतेबाट वैशाख 11 गतेसम्म चाहिँ स्थानीय तहका आफ्नो वडाभित्र मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँहरूले कुनै दलको वा निर्वाचन उसको चिन्हको चाहिँ सङ्केत नगरिकन सिम्बोलिक सामग्री प्रयोग गरेर मतदाता शिक्षा स्वच्छ स्वतन्त्र रूपमा दिनुहुनेछ।
निर्वाचन सम्बद्ध निकायले तयारी तीव्र पारेपछि चुनाव शान्तिपूर्ण हुने अपेक्षा मतदाताको छ। इलाम 2 का मतदाताले नयाँ प्रतिनिधि सभा सदस्य प्राप्त गर्दैछन्। निर्वाचन सम्पन्न गर्न राजनीतिक दल, उम्मेद्वार र मतदाता उत्तिकै जिम्मेवार बन्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी लक्ष्मी गौतमका साथ विप्लव भट्टराई, इलाम।
अब जनताको आवाज। सरकारले सार्वजनिक स्थानमा धूमपान गर्न निषेध गरेको छ, तर अहिले पनि सार्वजनिक ठाउँमै बसेर धूमपान गर्नेहरूमा कमी आएको छैन। यसै सन्दर्भमा आज हामीले सातै प्रदेशमा सोधेका छौँ, सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ बिक्री वितरण र धूमपान रोक्न को बढी जिम्मेवार हुनुपर्छ?
अहिले स्थानीय तह सबभन्दा नजिकको निकाय नै हो र उसले अलिकति एक्सनमा काम गरिदियो भने चाहिँ यो रोक्न एकदम सहज छ।
जुन नियम गर्ने निकायहरू छ, नियमकारी निकायहरू, त्यसले पनि प्रभावकारी ढङ्गले यसको अनुगमन र नियमन गर्नु पर्यो।
कानुन कार्यान्वयन गर्नका लागि प्रहरी युनिटहरू सक्रिय रूपमा लाग्नुपर्छ र प्रहरीले नै यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दा राम्रो हुन्छ।
स्थानीय सरकार नै सबैभन्दा ठुलो भूमिका हुन्छ।
बिक्री वितरण गर्ने सङ्घ संस्थाहरू पनि सचेत रहनुपर्छ। कुन ठाउँमा र कसरी बिक्री वितरण गर्नुपर्ने हो सो बारेमा उनीहरूले पनि जानकारी पाउनुपर्छ।
स्थानीय सरकारले यसलाई चाहिँ ठाउँ ठाउँमा जथाभावी बेचिरहेको त्यसलाई चाहिँ बन्देज लाउनुपर्छ।
सेवन गर्ने कर्ता आफै पहिलो कुरा जिम्मेवारी हुनु पर्यो। सार्वजनिक स्थलमा जथाभावी सेवन गर्नु भएन।
जसले चुरोट खाइरहेछ उनीहरू स्वयं आफै जिम्मेवारी हुनुपर्छ, खाएर कहाँ फ्याँक्ने कहाँ नफ्याँक्ने।
राज्य नै जिम्मेवार हुनुपर्छ, किनभने यसलाई नियमन गर्न ऐन कानुनहरू निर्माण गर्यो भने मात्रै त्यसले चाहिँ सार्थकता पाउन सक्छ।
मिनिमम 5000 फाइन हुनु पर्यो त्यसको, ताकि जिम्मेवार व्यक्तिले त्यस्तो नगरोस्, त्यस्तो धुम्रपान बाटोमा जहाँ तथा थुक्ने र फाल्ने त्यस्तो नगरोस्।
नगर प्रमुखको जिम्मा हुनुपर्छ, बेच्न नदिनु पर्ने, कारवाही गर्नुपर्ने।
व्यापारीहरूले पनि अब यो
नबेच्नुपर्ने हो जथाभावी, त्यो पनि बेचिरहेका छन् र अब व्यापारीहरूले दोष दिनुभन्दा उपभोक्ताहरूले म दोष दिन्छु।
पहिलो कुरो हामी नागरिक जिम्मेवारी हुनु पर्यो, यो खाने चिज हो होइन भनेर पहिचान गर्नु पर्यो।
अलिकति टाइट गरिदियो भने अलिक कम हुन्छ जस्तो लाग्छ।
समाजका विभिन्न वर्गले पनि त्यसलाई नियन्त्रण गर्नलाई आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
कलेजहरूमा र घरमा अभिभावकहरू र सामाजिक अगुवाहरूले पनि यसमा सचेतना फैलाउने।
पुलिस प्रहरीले यसलाई रोकथाम गर्नु जरुरी छ।
राज्यले नीति नियम कानुन बनाएको छ, त्यसका बावजुद पनि यसलाई लागू गरेको अवस्था छैन। यसलाई व्यावहारिक रूपमा लागू गर्नुपर्छ।
सम्पूर्ण व्यक्ति एकजुट भएमा मात्रै यसलाई हामी न्यून गर्न सक्छौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी।
अर्थ र विकास।
प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजनाहरूको काम तीव्र बनाउन र विकास खर्च बढाउन सरोकारवाला निकायहरूलाई पटक पटक निर्देशन दिँदै आउनु भएको छ। तर विकास निर्माणको खर्च भने गत वर्षको जति पनि हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रकम छुट्याएकोमा 9 महिना बित्दासम्म जम्मा 79 अर्ब मात्रै खर्च गर्न सकेको छ। यही गतिमा काम अघि बढाउने हो भने चालु आर्थिक वर्षमा 65% पनि खर्च हुन नसक्ने देखिएको छ। राजस्व पनि लक्ष्यभन्दा 2.5 खर्ब कम उठ्ने विज्ञको आकलन छ।
चालु आर्थिक वर्षमा विकास निर्माणमा तीव्रता दिने भन्दै सरकारले आयोजना कार्यान्वयनका लागि कार्तिकभित्रै ठेक्का व्यवस्थापन गर्ने र साइट क्लियरेन्स भएका आयोजनाको मात्रै ठेक्का अघि बढाउने जस्ता नयाँ व्यवस्था गरेको थियो। यस्तो व्यवस्थाले विकास खर्च बढाउने अपेक्षा सरकारको थियो, तर अवस्था उल्टो छ। गत वर्ष वैशाख 5 सम्म 1 खर्ब 8 अर्ब विकास खर्च भएकोमा यो वर्षको सोही अवधिमा सरकारले 79 अर्ब मात्रै खर्चन सकेको छ। एक त सरकारले विकास खर्चका लागि गत वर्षभन्दा कम बजेट अर्थात् 3 खर्ब 2 अर्ब मात्रै छुट्याएको थियो। त्यही बजेट पनि अहिलेसम्म न्यून खर्च भएको हो। गत वर्षभन्दा विकास बजेट न्यून छुट्याएकाले प्रतिशतमा गत वर्षभन्दा सुधार भएको भन्दै सरकारलाई दाबी पेश गर्न सहज भए पनि वास्तविक खर्च भने न्यून छ।
गत वर्ष यही अवधिमा छुट्याइएको बजेटमा चालु खर्च 60% खर्च भएको थियो भने यो वर्ष चालु खर्च 57% खर्च भएको छ। अन्त गत वर्षको भन्दा 3% कम चाहिँ चालु खर्च भएको देखिन्छ। चालु खर्च हामीले सकभर कम गर्दा नै बेस हुने जस्तो लाग्छ हामीलाई। त्यसै गरी गत वर्ष छुट्याइएको पुँजीगत खर्चको आधारमा हेर्दा गत वर्ष पुँजीगत खर्च हाम्रो चाहिँ 29%, वैशाखको 6 गतेसम्मको डेटा हेर्दा 29% भएको थियो भने अहिले चाहिँ यो 33% भएको अवस्था हो।
विकास निर्माणको काम यही गतिमा गए यो वर्ष पनि विकास बजेट खर्च 65% पुर्याउन कठिन देखिन्छ, जसले खर्च प्रणाली सुधार गर्ने सरकारको प्रतिबद्धतामा ठेस लागेको देखाउँछ। त्यसो त सरकारले विकास खर्च बढाउँदै चालु खर्च घटाउने भनेको थियो। यो वर्ष 11 खर्ब 41 अर्ब चालु खर्च गर्ने भनेकामा 6 खर्ब 51 अर्ब अर्थात् 57% खर्च भइसकेको छ, जुन गत वर्षभन्दा केही कम हो। प्रशासनिक खर्च कम भएर भन्दा पनि प्रदेश र स्थानीय तहमा जाने अनुदान कम भएकाले खर्च थोरै देखिएको हो। सरकारले यो वर्ष 14 खर्ब 22 अर्ब राजस्व उठाउने लक्ष्य लिएकामा अर्धवार्षिक समीक्षा मार्फत घटाएर 12 खर्ब 2 अर्ब कायम गरेको छ। त्यो पनि उठ्न सक्ने अवस्थामा छैन। यो वर्ष लक्ष्यभन्दा 2.5 खर्ब कम राजस्व उठ्ने दाबी विज्ञको छ।
ब्याङ्किङ क्षेत्रको तपाईँको तरलता पनि यसै बढेर जाने, आइडियली चाहिँ बस्ने भन्दा कालान्तरमा क्रमशः ब्याङ्क पनि सङ्कटमा जाने, निजी क्षेत्रको पनि लगानी नहुने, सरकारले पनि ठिक ढङ्गले बजेटको व्यवस्थापन, पुँजीगत खर्चको व्यवस्थापन नगर्दाखेरि तपाईँको एउटा स्पेस भन्छ नि, अर्थतन्त्रलाई सुधार गर्ने, अर्थतन्त्रलाई अहिले खुब चलन छ चलायमान बनाउने जुन किसिमको स्पेस हो नि, ठाउँ हो नि, त्यो नै सङ्कुचनमा पर्ने, यसले अर्थतन्त्रलाई थप सङ्कटतिर लिएर जाने हो कि भन्ने खतरातिर हामी छौँ।
सरकारले चैत महिनामा आयकर, मूल्यवृद्धि कर र अन्तशुल्क लक्ष्य अनुरूप उठाउन सकेको छैन। चैत महिनासम्म राखेको लक्ष्यमा आयकर 86%, मूल्य अभिवृद्धि कर 78% र अन्तशुल्क 69% मात्रै उठेको छ। आयातमा कमी आउँदा भन्सार राजस्व पनि न्यून छ, जसका कारण लक्ष्य अनुरूप राजस्व सङ्कलन र विकास निर्माण अघि बढाउन मात्र होइन, प्रशासनिक खर्च कम गर्न पनि सरकार सफल भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपालीहरूको एक प्रमुख श्रम गन्तव्य मुलुक कतारसँग सरकारले 19 वर्ष पुरानो श्रम समझदारी पुनरावलोकन गर्ने तयारी गरेको छ। मंगलबारदेखि हुने कतारी आमिर अल थानीको नेपाल भ्रमणको अवसरमा उच्च स्तरको श्रम सम्झौताको गृह कार्य भएको हो। वैदेशिक रोजगार विज्ञ तथा व्यवसायीहरूले कतारमा पनि दक्ष जनशक्ति पठाउन सक्ने प्रावधान सहितको श्रम सम्झौता गर्न सुझाएका छन्।
कतारी अमिरबाट पहिलो पटक हुन लागेको नेपाल भ्रमणका अवसरमा 19 वर्ष अघिको श्रम सम्झौताको पुनरावलोकन गर्ने नेपालको तयारी छ। गत मंगलबार नै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपालका लागि कतारी राजदूतसँग उच्च स्तरको श्रम सम्झौता गर्न नेपाल तयार रहेको सन्देश दिइसकेका छन्।
श्रम सम्झौतालाई पुनरावलोकन गर्ने सन्दर्भमा एउटा सहमतिमा पुग्दा ठिक हुन्छ भन्ने हाम्रो जोड हो। दोस्रो कुरा, कतारमा जुन नेपाली कामदारहरू काम गरिरहनु भएको छ उहाँहरूलाई त्यहाँको नागरिकहरूले काम गर्दाखेरि पाउने सरहको सेवा सुविधाहरू दिनुपर्छ, कार्य वातावरण चाहिँ राम्रो हुनुपर्छ भन्ने दोस्रो पाटो उसको त्यहाँको कामदारहरूको हितको विषयमा।
श्रमिकप्रति अनुदार भनेर चिनिएको कतारसँग नेपालले 7 वर्ष अघिदेखि नै श्रम सम्झौताको पुनरावलोकन गर्न चाहेको थियो। दुई देशका बीचमा नयाँ श्रम सम्झौताको तयारी भइरहँदा वैदेशिक रोजगार व्यवसायीहरूले नेपालमा उच्च सिप हासिल गरेका दक्ष जनशक्तिलाई पनि संस्थागत रूपमा पठाउन सकिने प्रावधान समावेश गर्न माग गरेका छन्।
स्किल म्यान पावरको सन्दर्भमा हिजो इन्जिनियरहरू कतारमा हजारौँ इन्जिनियरहरू पुगेका छन्, त्यसलाई हामीले छैन भन्ने हुँदैन। यहीँ पनि यहाँको डेमोग्राफीले पनि स्किल र अनस्किलमा अनस्किलको सङ्ख्या नै धेरै हो, तर गइरहेकोलाई चाहिँ हामीहरूले चाँडै डिप्लोइमेन्ट गर्ने पोलिसीहरू निर्माण गऱ्यौँ भने यो चाहिँ अमिरको भ्रमण चाहिँ सार्थक हुनसक्छ भन्ने मलाई लाग्छ।
यता श्रम आप्रवासनका जानकारहरूले पनि 19 वर्ष अघिको श्रम सम्झौतालाई समय अनुकूल बनाउन सुझाएका छन्। श्रमिक भर्ना प्रक्रियालाई पारदर्शी बनाउनेदेखि श्रमिकलाई अन्तर्राष्ट्रिय कानुनले दिएका सुविधा प्राप्त हुने व्यवस्था मिलाउन पनि उनीहरूको सुझाव छ।
त्यति बेलाको कन्टेक्समा त्यो ठिकै थियो, तर अहिले त हामी इम्प्लोयर पे प्रिन्सिपल अन्तर्गत चाहिँ अरू देशहरूसँग एग्रिमेन्ट गरिसक्यौँ र लेबर माइग्रेसन प्याटर्नहरूमा पनि धेरै परिवर्तन भइसकेको हुनाले अहिलेको अवस्थामा अहिलेको कन्टेक्सलाई धान्ने, अहिलेका हाम्रा कामदारहरूका समस्याहरूलाई एड्रेस गर्ने खालको बाइलेटरल एग्रिमेन्ट नै गर्नु पर्यो, एमओयु होइन, बाइलेटरल एग्रिमेन्ट गर्नु पर्यो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार नेपालीहरूको वैदेशिक रोजगारीको एक प्रमुख गन्तव्य मुलुक कतारमा 3,65,000 भन्दा बढी श्रमिक कार्यरत छन्। कतारले नेपालबाट अदक्ष र अर्धदक्ष श्रमिक लैजाने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको लोकतान्त्रिक देश भारतमा नयाँ सरकार बनाउन भोलिदेखि आम निर्वाचन हुँदैछ। लोकसभाको 543 सिटका लागि 1.5 महिना लगाएर 7 चरणमा चुनाव हुन लागेको हो।
पहिलो चरणमा 21 राज्यका 102 सिटका लागि मतदान हुनेछ। उत्तर प्रदेशका 8, बिहारका 4, मध्य प्रदेशका 6, राजस्थानका 12 र उत्तराखण्डका सबै 5 सिटका लागि मतदान हुनेछ। त्यस्तै पश्चिम बङ्गालका 3, असमका 4, मेघालयका 2, अरुणाचलका 2, छत्तिसगढको 1, महाराष्ट्रका 5, तमिलनाडुका 39, मिजोरमको 1, नागाल्यान्डको 1, सिक्किमको 1 र त्रिपुराको 1 सिटमा भोलि मतदान हुँदैछ। सन् 2014 देखि लगातार 2 कार्यकाल भाजपाले चुनाव जितेको छ। नरेन्द्र मोदी 10 वर्षदेखि प्रधानमन्त्री छन्। उनले आफूले तेस्रो कार्यकाल पनि जित्ने पूर्ण आत्मविश्वास देखाएका छन्। अब की बार 400 पार अर्थात् 543 सिट मध्ये 400 सिट आफूहरूले जित्ने दावी उनले गर्दै आएका छन्। भाजपाले आफ्नो घोषणा पत्रमा युवा, महिला, किसान र गरिबलाई सशक्त बनाउने विषयलाई प्राथमिकता दिएको छ। कोभिडका बेला गरिबलाई दिन थालिएको निशुल्क राशनको अभियानलाई अर्को 5 वर्ष पनि निरन्तरता दिने, खाना पकाउने ग्यासको कनेक्सन र बिजुलीमा हरेक परिवारलाई आत्मनिर्भर बनाउन हरेक घरमा सोलार बिजुली लाइन पुर्याउने घोषणापत्रमा उल्लेख छ। त्यस्तै 5 लाख रुपैयाँसम्मको निशुल्क स्वास्थ्य उपचारको ग्यारेन्टीलाई निरन्तरता, औषधिमा 80% छुट दिने भाजपाको घोषणापत्रमा छ। भारत विश्व शक्ति बन्न लागेको सन्देश दिन सन् 2036मा ओलम्पिक खेलकुद आयोजना गर्नेदेखि वन नेसन वन इलेक्सन अर्थात् हरेक तहको चुनाव एकै दिनको विषयलाई पनि घोषणापत्रको मुख्य मुद्दाका रूपमा राखिएको छ।
एक तरफ हमने कई सारे इंफ्रास्ट्रक्चर निर्माण से बड़ी संख्या में रोजगार बनाने की बात की है, दूसरी तरफ हम स्टार्टअप और ग्लोबल सेंटर्स को बढ़ावा देकर
भाजपाले भ्रष्टाचार र परिवारवादको विरोध गर्दै विपक्षीभन्दा आफू अब्बल देखाउने प्रयास गर्दै आएको छ।
हाई वेल्थ ये संकल्प पत्र विकसित भारत के
एकपछि अर्का विपक्षी नेतामाथि प्रवर्तन निर्देशनालय ईडीद्वारा गरिएको कारवाहीलाई देखाउँदै भाजपाका नेताहरूले चुनावी भाषणमा विपक्षी नेताहरू भ्रष्ट रहेकाले आफ्नो पक्षमा मतदान गर्न आह्वान गर्दै आएका छन्।
चार मजबूत स्तंभ युवा शक्ति, नारी शक्ति, गरीब, किसान, इन सभी को सशक्त करता है।
विश्वको पाँचौं आर्थिक शक्ति बनेको भारतलाई आगामी कार्यकालमा तेस्रो र सन् 2047 सम्ममा विकसित राष्ट्रको पंक्तिमा उभ्याउने मोदीको ग्यारेन्टीको रूपमा चुनावी प्रचार गरिएको छ। त्यस्तै हिन्दू मतदातालाई ध्रुवीकृत गर्न हिन्दुत्वको कार्डलाई पनि भाजपाले अघि सारेको छ। यता विपक्षी भारतीय कंग्रेसले भाजपामाथि बेरोजगारी र महँगाई बढाएको तथा समाजलाई विभाजित गरेको आरोप लगाएको छ। लगातार तेस्रो कार्यकाल जितेको खण्डमा भाजपाले लोकतन्त्रलाई नै सङ्कटमा पुर्याउने उसको आरोप छ। कंग्रेसले आफ्नो सरकार बनेमा 30 लाख रोजगारी, 25 लाखको स्वास्थ्य बीमा, जातिगत सर्वे र जातिगत जनसङ्ख्या अनुसारको सरकारी लाभ, प्रत्येक गरिब परिवारका एक महिलालाई वार्षिक 1 लाख रुपैयाँ र बेरोजगार स्नातकलाई वार्षिक 1 लाख रुपैयाँ प्रदान गरिने विषयलाई घोषणापत्रमा उल्लेख गरेको छ।
परसेंट और बाकी हिंदुस्तान के बीच में चुनाव है। और जो बाकी हिंदुस्तान चाहता है वो इस मैनिफेस्टो में है, और जो 2% चाहता है, जो अदानी जी चाहते हैं, वो आप उनका मैनिफेस्टो देख लीजिए, आपको पता लग जाएगा, उसमें उनकी रिक्वेस्ट लिस्ट पूरी की पूरी आपको मिल जाएगी। Thank you. आखिरी सवाल कुमार विक्रांत सिंह।
कृषि उपजलाई न्यूनतम मूल्य तोक्ने र मजदुरको दैनिक ज्याला बढाउने जस्ता विषय पनि कंग्रेसले प्राथमिकतामा राखेको छ।
राहुल जी, 2009 में आपको भी याद होगा, उस वक्त मैनिफेस्टो में 2 तस्वीरें थी।
भाजपालाई चुनौती दिन कंग्रेसले देशैभर क्षेत्रीय पार्टीहरूसँग चुनावी तालमेल गरेको छ।
Thank you. दोबारा से निशा,
तर पश्चिम बङ्गाल, पन्जाब र केरलमा गठबन्धनमै रहेका दलहरूसँगै कंग्रेसले मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने स्थितिले विपक्षीहरूबीच देशैभर कसिलो गठबन्धन बनिसकेको छैन।
शांत हो जाइए यहाँ। जो भी मुझे ऑर्डर मिलेगा मैं वो करूंगा। सीएसी मीटिंग हमारी पार्टी।
चुनावको परिणामका लागि भने आगामी जुन 4 सम्म कुर्नै पर्नेछ। कान्तिपुर समाचारका लागि नयाँ दिल्लीबाट राजेश मिश्रको रिपोर्ट।
भारतमा भोलि सुरु हुने लोकसभा निर्वाचनको माहौल र दलहरूको चुनावी रणनीतिबारे थप जानकारी दिन हाम्रा दिल्ली संवाददाता राजेश मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेशजी, विश्वको सबैभन्दा ठुलो लोकतन्त्र मानिन्छ भारत। त्यहाँ भोलिदेखि लोकसभा निर्वाचन सुरु हुँदैछ। चुनावी माहौल कस्तो छ?
निश्चय पनि रूपेशजी, अहिले भारत चुनावमा होमिएको छ र 7 चरणमा हुँदै गरेको चुनावको पहिलो चरणको चुनाव भोलि हुँदैछ र चुनाव भन्न बित्तिकै राजनीतिक दलहरू एकदम पुरा शक्ति लगाएर चुनावी मैदानमा छन्। भारतीय जनता पार्टी जो कि सत्तारूढ पार्टी छ, उसले आफूलाई तेस्रो पटक पुनः जित्ने दावी गरिराख्दा भाजपालाई काउन्टर दिनका लागि भारतीय काङ्ग्रेसको नेतृत्वमा बनेको इन्डिया गठबन्धनले देशैभरि आफ्नो शक्ति परिचालित गरेको छ र द्विपक्षीय देशैभरि द्विपक्षीय प्रतिस्पर्धा देखिँदैछ भने कतिपय ठाउँमा क्षेत्रीय दलहरू पनि प्रतिस्पर्धामा आउँदाखेरि काहीँ काहीँ त्रिपक्षीय प्रतिस्पर्धा पनि देखिँदैछ र हरेक पार्टीले आफ्नो घोषणापत्र मार्फत मतदातालाई रिझाउने प्रयास गरिरहेका छन्। कसैले के निःशुल्क दिने, कसैले के गर्ने, कसैले रोजगारी दिने जस्ता विषयहरूलाई लिएर कसरी हुन्छ मतदातालाई आफूतर्फ आकर्षित गर्ने खालको अभियान चलाएको छ। र जहाँ जहाँ चुनाव छ,
चुनावी नतिजाबारे विभिन्न खालका अड्कलबाजीहरू पनि भएका छन्, प्रिपोल पनि भएका छन्, त्यसका नतिजाहरूका बारेमा छलफल पनि चलिरहेका छन्। मतदाताको प्रतिक्रिया भने कस्तो पाउनु भएको छ?
अब मतदाता चाहिँ प्रष्ट रूपमा खुलेर बोल्न त पक्कै पनि चाहँदैनन्, अलि हिचकिचाउँछन्, तर पनि मतदातामा एक खालको निर्णय, अन्तिम समयमा निर्णय लिने खालको, अब बाहिरी माहौल हेर्दाखेरि, मिडियाको माहौल हेर्दाखेरि, सर्वेको नतिजाहरू हेर्दाखेरि भाजपाको पक्षमा देखाइँदैछ। तर मतदाताको मनमा के छ भन्ने कुरा त्यो जुन 4मा आउने परिणामले देखाउनेछ भने भोलि मतदाताले 102 निर्वाचन क्षेत्रमा मतदान गर्दैछन् र त्यहाँ उनीहरूले कुन बटन दबाउनेछन् त्यो अझै पनि त्यो गोप्य विषय हुने भएकोले खुल्न सकेका छैन, खुल्ने कुरा पनि भएन। तर मतदाताले आफ्नो विवेकपूर्ण निर्णय कै परिणाम आउनेछ भन्ने देखिन्छ।
मिडियामा आएका विचार र प्रिपोलमा आएका नतिजाहरूलाई कसरी हेरिएको छ, कतिले शङ्काको दृष्टिले पनि हेरेका हुन्, छोटोमा बताइदिनुहोस्।
निश्चय पनि जस्तै यसै साता आएको दुईटा सर्वेले भाजपालाई राम्रो जितको रूपमा अगाडि सारेको छ भने त्यसलाई विपक्षी दल इन्डिया गठबन्धनले यो भाजपाको प्रचारको रूपमा मात्रै भनेको छ र भाजपाको प्रचारका रूपमा भनिराख्दाखेरि इन्डिया गठबन्धनले भाजपाले 180 सिट पनि नकटाउने दावी गरिरहेको छ। त्यसैले सर्वेहरू आफ्नै आए पनि त्यो सर्वेहरू कति क्लियर छन् र त्यो सर्वे अनुसारकै नतिजा कति आउने हो भने त्यो विषय चाहिँ अहिले निश्चित भइसकेको छैन।
हस्, धन्यवाद राजेशजी। राजेश मिश्र भारतबाट। समाचार बाँकी नै छन्, खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 19 स्वर्ण पदकका साथ सुदूरपश्चिम प्रदेश राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको च्याम्पियन बनेको छ। उसले एथलेटिक्समा 7 स्वर्णसहित कुल 49 पदक जितेको छ। दोस्रो भएको बागमतीले 17 स्वर्णसहित 45 पदक जितेको छ। प्रतियोगितामा कर्णालीले 10, कोशीले 8 र लुम्बिनीले 6 स्वर्ण पदक जित्दा मधेस र गण्डकीले 2-2 स्वर्ण हात पारेका छन्। 6 विधामा आयोजित प्रतियोगिता आजै सम्पन्न भएको छ। एथलेटिक्समा सुदूरपश्चिम र कर्णालीले समान 7-7 स्वर्ण जितेका छन्। सुदूरपश्चिमका आशिष महराले ट्रिपल जम्पमा 36 वर्ष अघिको जुनियरतर्फको रेकर्ड तोडेका छन्। उनले 2044 सालमा धनवीर चौधरीले बनाएको रेकर्ड भङ्ग गरेका हुन्। एथलेटिक्समा 5 कीर्तिमान बनेका छन्। कबड्डीमा सुदूरपश्चिमले पुरुष र महिला दुवैतर्फको स्वर्ण पदक जितेको छ। उसुमा भने बागमती टिम च्याम्पियन बन्यो। सानसौमा सुशान्त चौधरी, मोहन विष्ट, अरुण सुनारले स्वर्ण पदक जितेका छन्। छात्रतर्फ भने दीक्षा साउद, सपना कार्की र सरू राईले स्वर्ण पदक आफ्नो नाम गरेका छन्। तेक्वान्दोमा आज झरना नाथ, दिपा जैसी, शिशिर ठगुन्ना, निश्चल धोली र रेशमा भुजेलले स्वर्ण विभिन्न तौल समूहमा स्वर्ण पदक जिते। भलिबलमा छात्रतर्फ बागमतीले गण्डकीलाई 3-1 को सेटमा हराएर स्वर्ण जितेको छ। काठमाडौँमा 3 दिनसम्म चलेको 14औं संस्करणको प्रतियोगितामा 686 खेलाडीले सहभागिता जनाएका थिए। गण्डकी प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय T20 cricket च्याम्पियनसिपमा पहिलो जित दर्ता गरेको छ। प्रतियोगितामा कर्णालीलाई हराउँदै लुम्बिनी प्रतियोगिताको शीर्ष स्थानमा पुगेको छ। मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकीले मधेस प्रदेशलाई 8 विकेटले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले खराब प्रदर्शन गर्दै निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 102 रन मात्रै बनाउन सक्यो। उसका विशाल सुस्लिङले 24 र विशाल पटेलले 22 रन बनाए। मधेसलाई रोक्न विपिनले 4 ओभरमा 1 मेडनसहित मात्रै 5 रन खर्च गरेर 4 विकेट लिए। सुभाष भण्डारीको नाममा 2 विकेट रह्यो। जवाफमा गण्डकीले 103 रनको लक्ष्य 21 बल बाँकी रहँदै 2 विकेट गुमाएर पूरा गर्यो। एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपालले फेरि एकपटक चिरपरिचित प्रतिद्वन्द्वी युएईको सामना गर्नुपर्ने भएको छ। सेमिफाइनल भोलि बिहान 11:45 बजे ओमनको अल अमरेत मैदानमा हुँदैछ। भोलि नै अर्को सेमिफाइनलमा आयोजक ओमनले हङकङको सामना गर्नेछ।
Into the sky. Now I think this is going to be runs.
नेपालले पछिल्ला 2 वर्षमा सबैभन्दा धेरै पटक खेलेको विपक्षी टोली UAE हो।
Rohit Paudel chases over the shoulder and won't be able to cut it off. It just
विश्वकप लिग 2, प्रिमियर कप, विश्वकप छनौट जस्ता प्रतियोगितामा नेपालको प्रमुख प्रतिद्वन्द्वी टोली युएई रहेको थियो। ओमानमा जारी प्रिमियर कपमा यी दुई टोली फेरि भेट हुँदैछन्। मलेसिया, कतार, हङकङ र साउदी अरेबियामाथि विजय हासिल गरेको नेपाल जितको श्रृङ्खलालाई कायम राख्ने योजनामा छ।
UAE, a very formidable side, very experienced side,
समूहमा ओमानसँग पराजित भए पनि युएईले बाँकी सबै विपक्षीलाई पराजित गरेको थियो।
experience of Cambodia coming into play, because when they came out
अहिले आइसिसीको विश्व वरीयतामा युएई 16 र Nepal 17औं स्थानमा छन्। यसअघिको वरीयतामा Nepal UAE भन्दा अघि थियो, अहिले एक स्थान पछि छ।
most of the wins, but now it's 50-50. 6 done.
नेपाली टिमले पछिल्ला 2 वर्षमा युएईसँग 5 पटक T20I खेलेको छ। ती खेलमा नेपालले 3 जित दर्ता गरेको छ भने युएई 2 पटक विजेता बनेको छ। युएईले जितेको दुवै खेलमा उसको शीर्ष क्रमका खेलाडीले विस्फोटक ब्याटिङ गरेका छन्।
Arman Godra, the same spins on the pads, and Mohammad Wasim taking.
कप्तान मोहम्मद वासिम नेपाली बलरका लागि जहिल्यै फ्रस्ट्रेटिङ साबित हुँदै आएका छन्। 18 वर्षका आयान अफजल खान, मोहम्मद फारूक र अली नासेर ओमनको पिचमा धारिलो बलिङ गर्न सफल छन्। आयान प्रतियोगिताकै किफायती बलर हुन्। आसिफ खान प्रतियोगिताकै शीर्ष रनकर्ता हुन् भने अलिसन सराफू सबैभन्दा धेरै रन बनाउने खेलाडी मध्ये तेस्रो स्थानमा छन्। अघिल्लो खेलमा नेपालका शीर्ष 3 ब्याटर कुशल भुर्तेल, आसिफ शेख र कुशल मल्ल चल्न सकेनन्। यद्यपि 126 रन बनाएका आसिफ अहिले नेपाली टिमका लागि सर्वाधिक रनकर्ता हुन्। कुशलबाट अपेक्षित प्रदर्शन हुन सकेको छैन। उनले 4 खेलमा 68 रन बनाएका छन्। नेपालले 2 वर्ष अघि भएको विश्वकप छनौट र ट्राइनेसन्स कपको फाइनलमा युएईसँग हार बेहोरेको थियो। नेपालले पछिल्लो पटक युएईसँग विश्वकप छनौटमा खेलेको थियो। सेमिफाइनलमा युएईलाई नै पराजित गर्दै नेपाल अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि छनौट भएको हो।
Should have played 20 overs and then runs will come automatically.
अब फेरि एकपटक महत्त्वपूर्ण प्रतियोगितामा पुग्न युएईको चुनौती पन्छाउनु पर्नेछ।
But
premier कपको दोस्रो सेमिफाइनल शुक्रबार नै 4:15 बजे ओमान र हङकङ बीच हुनेछ। लगातार दुई पटक टी20 विश्वकप खेलिसकेको ओमान हङकङ विरुद्ध सहज जितको खोजीमा छ। साउदी अरेबिया र नेपालसँग पराजित हङकङ सेमिफाइनल प्रवेश गरे पनि कमजोर अवस्थामा छ। यी दुई टिमबीचका पछिल्ला 5 खेल ओमानले नै जितेको छ। नेपाल र युएई बीचको खेल नेपालको समयअनुसार बिहान 11:45 बजे सुरु हुनेछ।
कान्तिपुर हाफ म्याराथनको 12औं संस्करण आउँदो जेठ पहिलो साता हुने भएको छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा हरेक वर्ष हुँदै आएको म्याराथन यस वर्ष जेठ 5 गते शनिबार हुन लागेको हो। प्रतियोगिताका लागि कान्तिपुर मिडिया ग्रुपले ग्लोबल आइएमई ब्याङ्कसँग प्रमुख प्रायोजन सम्झौता गरेको छ। कान्तिपुर मिडिया ग्रुपका मार्केटिङ म्यानेजर सागर केसी र ग्लोबल आइएमई ब्याङ्कका मार्केटिङ प्रमुख दिलीप पोखरेलले सम्झौतामा हस्ताक्षर गरेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार सकियो। नमस्ते।